यहाँ चाहिँ इस्कुस फलेको अवस्था यस्तो राम्रो फलेको र चिचिला लागेको इस्कुस दामी फल्दैछ भर्खर भर्खर चिचिला लागेर। इस्कुसको चाहिँ यहाँ माउरी भन्केको हुनु गरेर। अनि म चाहिँ इस्कुस बारीतिर जाँदैछु है गाइस हो। हेर्नु न यहाँ कति राम्रा राम्रा इस्कुस हो फलेको। यस्तो बनाउनु पर्छ इस्कुसलाई। हेर्नु न कति मजाले चाहिँ फलेको छ इस्कुस, दामी फलेको रहेछ। यहाँ तल तलदेखि फलेर दामी माझ बनाइदिनु भएको रहेछ नि त इस्कुस। काँडा हेर्नु त, यसो यहाँ टुक्रुक टुक्रुक बसेको पनि रहेछ। यसरी बसेको छ इस्कुस टुक्रुक टुक्रुक भएर। हजुरहरूले को कसले खानुभयो होला इस्कुसको तरकारी यसपालिको साल? मैले चाहिँ खाएकै छुइनँ र आज यसो इस्कुसको न्वाङै गर्नुपर्छ कि जस्तो लाग्दैछ मलाई पनि। हेर्नु न, चिचिला कति लागेको छ, कस्तो दामी लागेको छ चिचिला पनि। इस्कुस चाहिँ जस्तै चिसो समयमा फल्ने भएको कारणले चाहिँ अलैँची बारीमा काम गर्दाखेरि चाहिँ सब्जी चाहिँ यही हो। लेक लेकमा बस्ने मान्छेहरूको यतिखेर चिसो समयमा फलेको फल्ने तरकारी चाहिँ यो हो र साग। अनि साग र इस्कुस हालेर पकाउनु भयो, अलिअलि रस हालेर पकाउनु भयो भने चाहिँ एकदम मिठो हुन्छ नि इस्कुसको सब्जी पनि, एकदम राम्रो फलेको अवस्था छ यहाँनिर इस्कुस चाहिँ।
हेर्नुहोस् है साथी हो, इस्कुसको झ्याङ यति मजाले फलेको छ कि एकदम काँडासँगको, हाम्रो वहाँ भुटानमा लेकमा भएको जस्तो इस्कुस। यहाँ हेर्नुहोस् त, क्या दामी छ। यहाँ हामी यहाँ आइपुगेको छौँ अहिले। यस्तो मजाले मजाले छिप्पिएको रहेछ अहिले चाहिँ। यहाँ हेर्नुहोस् है। ल, अब इस्कुस मजाले लगेर चाहिँ चट्टै बनाएर चाहिँ खानुपर्छ। यस्तो मिठो हुन्छ कि। आमामामा, यता फेरि के साह्रो हो गाँठे। ल यहाँ हेर्नुहोस् त। आमामामा, ल इस्कुस। ल हेर्नुहोस्, क्या दामी छ, लट्टै लट्टै लटरम परेको छ।
बाटोमै गेट जस्तो बनाएको छ। अनि त्यो गेटमा चाहिँ जाली, तारको जाली लगाएर छ, त्यो ड्याम्मै चाहिँ इस्कुस लगाएर छ। यो भियतनामीको यति छ कि बाफ्रे। ओहो, यो त म त भुटानको याद आयो क्या, सूर्यको याद आयो। ल है त साथी हो, ल है, इन्ट्रेस्ट भए यहाँहरूले सम्पर्क गर्न सकिन्छ। ल।
You know, plant on your home?
Hmm?
You planting on your home?
No.
No?
इस्कुस है, इस्कुस। यहाँ दुईवटा आइटमको इस्कुस रहेछ यहाँ। लट्टै यसरी फलेको छ। दामी। अब एक हप्ता पछाडि आयो भने चाहिँ ठुल्ठुलो हुन्छ। ल हेर्नुहोस् त, ए के साह्रो फलेछ हौ गाँठे। कहीँ लौ बाहिर पुग्यो?
यहाँनिर यता जान दिन्छ अरे होइन?
हँ? दिन्छ, म गइरहेको। हेर्नु त, सिस्नो, ए, के अरे सिस्नो? थोक्का इस्कुस। दामी।
He likes like the thingy, like this.
हेर्नु।
Too many. He likes the
आगो त म पनि बिरुवा ल्याएर तर यस्तै बनाउँछु।
उता बारी उतापट्टि पनि छ हौ।
दामी भएर चाहिँ यसको टुसा आउँदैछ। दुईटाको चाहिँ टुसा निक्लेको छ अनि दुई अरूको छैन।
डल्ले खाने।
यो चाहिँ अस्ति नै मैले बोटमा गएर भिडियो बनाएको थिएँ, अनि त्यतिखेर चाहिँ मलाई 5 किलो दिनुहोला भनेर अस्ति गएर बोटमै पनि भिडियो गरेको थिएँ इस्कुसको, होइन। अनि 5 किलो दिनुहोस् मलाई भनेको थिएँ, दिनुभएको छ 5 किलो। अन्त अनि 2 किलो थपेर लिएर आएको छु। एकदम राम्रो खालको इस्कुस छ। अर्को साल चाहिँ म फलाएर फेरि साथीभाइलाई दिने नै छु भन्दै भिडियो बनाउँदैछु, तर फल्छ फल्दैन अर्को साल हेर्नुपर्छ है। यो चाहिँ म बिउ राख्छु, बिउ पनि राख्छु अनि खान्छु पनि है त भनेर लिएर आएको छु मैले चाहिँ। कतिको मलाई इस्कुस फाप्छ फाप्दैन अर्को साल हेर्नु पर्ला है त गाइस, हेर्नु होला। अर्को साल फेरि म भिडियो बनाउने छु इस्कुस फल्यो भने। इस्कुसले पनि जरा हानेर सबै यति लामो लामो जरा हानिसक्यो। यत्रो धेरै कि जरा हानेर, कुनैको चाहिँ जरा आएको छैन, टुसा आएको छ है। यसको टुसा आएको छ। यिनीहरूको चाहिँ पहिला जरा आयो हेर्नु। यसको पनि जरा, कसैको टुसा आएको छ, कसैको जरा आएको छ, अनि यसको चाहिँ टुसा पहिला आएको छ। थोरै थोरै लामो आएको छैन जरा पनि, हेर्नु नि, स्याङ स्याङ भएर। इस्कुस चाहिँ टुस्सा आएर यति अल्गो भइसक्यो है, यति माथिसम्म बढिसक्यो। यता पनि यति माथि पुगिसक्यो। भित्तामा चढिसक्यो। मन्टो टिप्ने बेला भइसक्यो। यसको आएको छ।
अनि यो डुकु चाहिँ यति माथि अग्लो भइसक्यो। अब घरभित्र बस्नु ठक्कै 6 महिना छ, जुनतिर मात्रै निकालिन्छ। अहिले नै यस्तो लहराएर हेर्नु न, माटो पाएको, यता माटै नपाउँदा पनि यस्तो धेरै लागेको छ। यो चाहिँ मैले पर हाम्रो मेरो दाजुकोबाट लिएर आएको छु इस्कुस हो। अनि यहाँ सम्धीले दिएको पनि राखेको थिएँ। यो चाहिँ सम्धीले ल्याउनु भएको इस्कुस हो। सम्धीले पनि भिडियो गर्नुभएको छ, त्यो भिडियो पनि म युट्युबमै राख्छु होइन। कति धेरै फलेको छ इस्कुस, रमाइलो गरेर टिप्नु भएको छ सम्धीहरूले पनि, मैले पनि भिडियो बनाएको छु इस्कुसको। अनि हजुरहरूलाई इस्कुसको भिडियो मन पर्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गर्नुहोला है त। अनि साथीदेखि साथीसम्म पुर्याइदिनु होला मेरो मेहनत कस्तो छ भनेर। ल है साथी हो, मैले चाहिँ इस्कुसको बियाड राखेको यसरी हेर्नु न, माथि पुगिसक्यो इस्कुस चाहिँ बढेर। यसलाई चाहिँ काट्ने बेला भयो। मन्टो चोटाएर चाहिँ खानुपर्छ होला भन्दैछु। यहाँ हेर्नु कति अग्लो भइसक्यो। रुख भए त यहीँभित्रै फल्छ होला। यो चाहिँ काटिसकेर नि यहाँ चोप आउँछ कि, अनि त्यसरी मैले यसरी चोप आउँछ भनेर सुक्छ भनेर चाहिँ बाँधिदिएको। अब हेर्दै जाउँ कस्तो हुन्छ। इस्कुसको बियाड राखेको अवस्था अघि कति लामो थियो, पुरा भित्तादेखि टाढो परेर गएको थियो भने अहिले चाहिँ ठुटो पारिसकेँ।